Behind every vibe, every light and every digital moment, यो विराट ट्रेड एक्सपो केवल एउटा कार्यक्रम मात्र होइन, यो इनोभेसनले बनाएको फ्युचर एक्सपिरियन्स हो। रात परेपछि एक्सपो अझै लाइभ हुन्छ, चारैतिर LED light, moving visual, music र क्राउडले इनर्जी एकैसाथ फ्लो गर्छ। हरेक स्क्रिन, हरेक डिजिटल सेटअप पछाडि उभिएको छ ब्ल्याङ्क मिडिया टेक्नोलोजी, जहाँ टेक्नोलोजीले एउटा इमेजिनेसनलाई रियालिटीमा बदल्छ। यहाँ ट्रेड मात्र देखाइँदैन, यहाँ ट्रान्सफर्मेसन देखाइन्छ। Digital display, motion graphics, immersive भिजुअलले एक्सपोलाई next level पुर्याएको छ। क्राउडको excitement, camera flashing, people stopping, watching, capturing moment नै यो नै डिजिटल इभोल्युसनको असर हो। विराट ट्रेड एक्सपो आज एउटा प्लेटफर्म बनेको छ जहाँ बिजनेस, टेक्नोलोजी र क्रिएटिभिटी एकै ठाउँमा भेटिन्छ। फ्युचर रिल गर्ने हो भने यो एक्सपो एक्सपिरियन्स गर्नै पर्छ। We are not showcasing trade, we are showcasing vision, innovations, evolutions. This is Birat Trade Expo, powered by Blank Media Technology, driven by the future. नमस्कार साथीहरू, आज अहिले तपाईँ हेर्नुहुन्छ फर्स्ट वेब। आज फेरि म आएको छु विराट एक्सपो। अहिलेको टाइम चाहिँ नाइट सोको। आज मेन हाइलाइट भनेको चाहिँ जलपरीहरू हुनेछन् र राति विराट एक्सपोको भाइब नै फरक हुन्छ। चारैतिर लाइट, म्युजिक, क्राउड र सबैभन्दा धेरै भिड चाहिँ जलपरी सो हेर्नलाई हुन्छ। र म चाहिँ बाइक पार्किङमा राखेँ होइन, बाइक पार्किङ गरेको पनि धेरै नै सस्तो रहेको छ, 20 रुपियाँ मात्रै। र अहिले म टिकट काउन्टरमा छु। टिकट काउन्टरमा चाहिँ पर पर्सनको 150 रुपियाँ तिर्नुपर्ने हुन्छ। कतिपयहरू चाहिँ यो विराट ट्रेड एक्सपोसम्म आइपुग्न नपाउनु भएकोहरूको लागि पनि आजको यो भिडियो चाहिँ उहाँहरूको लागि पनि हुनेछ। तपाईँहरू जहाँ रहेर पनि विराट ट्रेड एक्सपो चाहिँ तपाईँहरूले आरामसँग घरमा बसेर पनि मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ। हामी यो एक्सपो सुरु भएको पहिलो दिन आउँदाखेरि धेरै जस्तो स्टलहरू खाली खाली नै, कुनै सुरुवात हुँदै गर्दाखेरि थियो र आज चाहिँ पुरै भरि भराउ रहेको छ होइन। मलाई लाग्छ तपाईँहरूले आजको भिडियोमा स्टलहरूको चाहिँ राम्रोसँग अवलोकन गर्नुहुनेछ र मैले प्रत्येक स्टलहरूलाई चाहिँ देखाउने कोसिस गरेको छु र आरामसँग भिडियो जहाँ रहेर पनि आरामसँग हेर्न सक्नुहुन्छ तपाईँहरूले।
भिक्टोरी उरेछ, म उरेछ त। सिसाको कप भनेर यहाँ भनेको, सिसाको कपहरू भनेको।
घरमा त्यो फ्रिजमा ड्यु छ कि छैन ड्युको?
टक्कै छ। यो त पुरा प्याक रहेछ त, प्याकै रहेछ।
म चाहिँ विराट ट्रेड एक्सपोको स्टलहरूबाट निक्लिएर बाहिरपट्टि लागेँ र दाहिनेपट्टि चाहिँ गाडीहरूको स्टलहरू रहेको छ भनेदेखि अगाडि स्टेज रहेको छ हैन, र साइडमा चाहिँ जलपरीको सो रहेको छ। म तपाईहरुलाई चाहिँ अब सबैभन्दा छिटो सकेसम्म जलपरीको सोतिर लाने कोसिस गर्नेछु। यो चाहिँ गाडीको चाहिँ स्टलहरू रहेको छ।
बच्चाहरू जाउँ। बच्चाहरू जाउँ। बच्चाहरू जाउँ। कस्तो दामी कलर देखेको।
म चाहिँ अब जलपरी भएको ठाउँतिर लाग्दैछु, टिकट काउन्टरतिर अगाडि बढ्दैछु हैन। तपाईहरु पनि देख्न सक्नुहुन्छ। यो चाहिँ जलपरी हेर्नको लागि चाहिँ पर पर्सन 200 रुपियाँ तिर्नुपर्ने हुँदो रहेछ हैन। टिकट काउन्टर पनि कस्तो हो, मुसाको दुलो जस्तो सानो गरेर राखेको थियो। मान्छे पनि देखेर जलपरी हेर्न सक्नुहुन्छ, 200 रुपियाँ पर पर्सन रहेको छ। अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ भित्र प्रवेश गर्दैछु हैन। भित्र प्रवेश गर्ने बित्तिकै कलरफुल लाइटहरू हैन विभिन्न राखिएको छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रातिको टाइम हो होइन। र साइडमा चाहिँ माछाका एक्वेरियमहरू, ठुल्ठुलो खालको एक्वेरियममा राखेका छन्, तर माछाहरू भने चाहिँ त्यति उत्कृष्ट खालको होइन, अलिकति सिम्पल खालकै माछाहरू चाहिँ राखिएको पाएँ मैले चाहिँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ सानो सानो खालको एक्वेरियमहरू राखेर त्यसलाई चाहिँ एउटा सो गर्ने एउटा माहौल बनाइएको रहेछ।
होला।
अब चाहिँ हामी चाहिँ एकदम ठुलो खालको चाहिँ एक्वेरियम त्यो एउटा उसभित्र इन्डोरभित्र पस्यौँ होइन। साइडमा राखिएको माछाहरू, यो माछा पनि हामीले घरतिरहरू खाने माछाहरू जस्तै रौ माछाहरू होइन, यस्तै यस्तै माछाहरू राखिएको रहेछ। तर यो चाहिँ एकदमै कलरफुल लाइटहरूले गर्दाखेरि चाहिँ यसको भाइब चाहिँ छुट्टै देखिरहेको छ र आकर्षक पनि देखिराखेको अवस्था छ।
अहिले यहाँ देख्नु तिम्रो लागि गर्ने हो।
अब हामी चाहिँ जलपरी सो ठाउँमा चाहिँ मेन ठाउँमा आइपुगिसकेका छौँ। यहाँ दुईवटा जलपरीहरू राखिएका रहेछन्, एउटा पानीभित्र र एउटा पानी बाहिर। तपाईँले जुन भ्यू देख्न सक्नुहुन्छ, उहाँले छुट्टा छुट्टै पोजहरू पनि दिइराख्नु भएको हुनेछ यहाँ बाहिर बसेर भने। हामी अब पानीतर्फ लाग्नेछौँ।
र साथीहरू, हामी चाहिँ जलपरी भएको ठाउँमा आइपुगिसकेका छौँ र तपाईँहरूलाई जलपरीको बारेमा चाहिँ धेरै देखाउने कोसिस गर्नेछौँ।
साँच्चै भन्नुपर्दा यो नेपालमै यस्तो सोहरू देख्न पाउनु भनेको अनकमन हो। जलपरीहरूले पानीभित्र डान्स, पोज, किड्सदेखि अडियन्ससम्म सबैजना चाहिँ एक्साइटेड हुन्छ होइन। पानीभित्रको लाइट चेन्ज हुँदा जलपरी झनै म्याजिकल देखिन्छ। क्यामेराले क्याप्चर गर्न त पनि मजा आउने मोमेन्ट हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सबै साथीहरू मोबाइल निकालेर भिडियो खिच्दै हुनुहुन्छ। सो नाइट टाइम अझै ब्युटिफुल देखिराखेको छ। यो विराट एक्सपोमा आउनुभएको छ भने चाहिँ रातिको समयमा, दिनको समयमा जलपरी सो चाहिँ हेर्न चाहिँ सो चाहिँ मिस नगर्नु होला।
मेरो।
प्रकृष्ट हेलो।
प्रकृष्ट अर्जुन दादा थियो तिम्रो निस्किने ठाउँ रहेछ।
पनि।
अहिले चाहिँ लगभग लगभग रातिको धेरै त भएको छैन, 6:30 7 बज्न लागिसकेको अवस्था छ होइन। अब यो चलि नै राखेको छ र अब अहिले डिजे अमु वाइबाहरू आउने भन्ने कुरा थियो होइन, सबै थियो। तर हामी चाहिँ उर्लाबारीदेखि आएको कारणले गर्दा चाहिँ छिटै फर्किनु पर्ने बाध्यता छ होइन, रातिको टाइम छ। त्यही भएर चाहिँ हामी चाहिँ यो बाँकी सोहरू चाहिँ त्यति धेरै हेर्न पाउँदैनौँ होइन। तपाईँहरूलाई मैले यहाँको नाइटको भ्यू, वातावरणहरू, माहौलहरू तपाईँलाई मैले अवश्य नै त्यो सकेसम्म धेरै देखाउने कोसिस गरेको छु। र अब हामी यताबाट चाहिँ गेम हुँदै बिस्तारो चाहिँ गेट बाहिर निक्लनेछौँ र यहाँको माहौल चाहिँ एकदमै उत्कृष्ट छ। दिउँसोको समयमा पनि तपाईँले यहाँको चाहिँ माहौल आएर चाहिँ अवलोकन गर्न सक्नुहुन्छ होइन। स्टलहरू बिहानैदेखि खुलिराखेको अवस्था हुनेछ।
मोडबाट आउनु भएको हाम्रो भेरी ड्यासिङ होस्ट हुनुहुन्छ। ओके, यताबाट हल्ला आयो त। सो आजको लागि भने चाहिँ यहाँहरूमा हामी अब अर्को प्रस्तुतितर्फ जान चाहन्छौँ र आज फेसन सो पनि हुनेछ। भेरी एनर्जेटिक मोडलहरूको प्रस्तुति पनि हामी यहाँहरूमा राख्ने नै छौँ। And thank you so much दिन चाहन्छौँ। यति जलपरी भनेर प्रशंसा गरिसक्नुभयो होइन, आज जलपरी चाहिँ उता हुनुहुन्छ होइन, यो चाहिँ जलभन्दा बाहिर।
हामीले स्टेज प्रोग्रामदेखि लिएर विभिन्न प्रोग्रामका भिडियोहरू चाहिँ म्युट गरेर चलाउनु पर्ने आवश्यकता आइलाग्यो, किन भन्दा कपिराइटको कारणले गर्दाखेरि हो हैन। जे जस्तो भए पनि आजको भ्लग यति नै। यहाँ अब तपाईँहरूलाई भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र फेरि पनि यस्तै यस्तै इन्ट्रेस्टिङ भ्लगहरू लिएर भेट्ने नै छु।
भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै आजको लागि चाहिँ बिदा हुनु।